तपाई साप्ताहिक बाइबल पाठ प्लेनफिल्ड क्रिस्चियन साइन्स चर्च, स्वतन्त्रबाट सुन्दै हुनुहुन्छ। त्यो अमेरिकाको प्लेनफिल्ड, न्यू जर्सीमा अवस्थित छ। थप जानकारीको लागि कृपया हाम्रो वेबसाइट भ्रमण गर्नुहोस्: www.plainfieldcs.com। यो लागि पाठ हो भदौ 19 गते 2024। विषय: नश्वर र अमर। स्वर्ण पाठ। रोमी। परमेश्वरका साँचो छोरा छोरीहरू भनेका तिनै हुन् जो परमेश्वरकै आत्माद्वारा डोर्‍याइएका हुन्छन्। उत्तरदायी पढाइ। कलस्सी। ख्रीष्ट येशूको प्रेरित पावलबाट। म एकजना प्रेरित हुँ किनकि परमेश्वरले यही चाहनुभयो। तिमोथी ख्रीष्टमा भएका हाम्रा भाइबाट पनि। कलस्सीमा बस्ने जो ख्रीष्टमा भएका पवित्र र विश्वासी दाज्यू भाइ, दिदी बहिनीहरूलाई, तिमीहरूलाई हाम्रा पिता परमेश्वरबाट अनुग्रह र शान्ति मिलोस्। तिमीहरूको बारेमा यी सब कुराहरू हामीले सुनेको दिनदेखि हामी तिमीहरूको लागि लगातार प्रार्थना गरिरहेका छौँ। हामी निम्नलिखित कारणहरूको लागि प्रार्थना गर्छौँ: परमेश्वरको इच्छा अनुसार जम्मै कुराहरूमा तिमीहरूको परिपक्व ज्ञान होस्। आत्मिक कुराहरू बुझ्नलाई ज्ञान र शक्ति बढोस्। तिमीहरू यस्तो तरहले बाँच्न सक कि तिमीहरूले प्रभुमा गौरव ल्याउनेछौ अनि प्रत्येक तरिकाले उहाँलाई खुसी पार्नेछौ। तिमीहरू सबैले असल गर्नेछौ अनि परमेश्वरको ज्ञानमा विकसित हुन सक्छौ। तिमी परमेश्वरको गौरवमय शक्तिले शक्तिशाली बन्न सक्नेछौ ताकि तिमी धैर्य हुनेछौ अनि सबै कष्टहरू सहन सक्नेछौ। तब तिमीहरू खुसी हुन सक्छौ। अनि तिमीले पितालाई धन्यवाद चढाउनेछौ, जसले तिमीलाई परमेश्वरका मानिसहरू जो प्रकाशमा बाँच्छन् परमेश्वरले तिमीहरूको निम्ति तयार गरेका चिजहरूमा भाग लिन योग्य गराउनुभयो। अन्धकारको शक्तिबाट परमेश्वरले हामीलाई मुक्त गर्नुभएको छ। अनि उहाँले हामीलाई आफ्ना प्यारा पुत्रको राज्यमा ल्याउनुभएको छ। पाठ सेरमन। बाइबलबाट। मत्ती। येशूले गालीलका सबै ठाउँहरूमा यात्रा गर्नुभयो। उहाँले तिनीहरूको सभाघरहरूमा सिकाउन लाग्नुभयो अनि स्वर्गको राज्यको बारेमा सुसमाचार प्रचार गर्नुभयो। मत्ती। उहाँले तिनीहरूलाई सिकाउन थाल्नुभयो। उहाँले भन्नुभयो, धन्य विनम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। मत्ती। येशूले एकजना सानो बालकलाई आफूकहाँ बोलाउनुभयो। अनि चेलाहरूको अघि त्यो बालकलाई उभ्याउनुभयो। अनि भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, यदि तिमीहरू सानो बालकहरू जस्तै बदलिएनौ भने, तिमीहरू स्वर्गको राज्यमा कहिल्यै प्रवेश गर्न सक्नेछैनौ। जसले आफूलाई यो सानो बालक झैँ आफूलाई नम्र बनाउन सक्छ स्वर्गको राज्यमा उही महान हुन्छ। मत्ती। त्यसपछि मानिसहरू आफ्ना बालबालिकाहरूलाई लिएर येशूकहाँ गए ताकि उहाँले तिनीहरूमाथि आफ्ना हात राखेर प्रार्थना गरिदिनुभएको चाहन्थ्यो। जब उहाँका चेलाहरूले यो देखे, तिनीहरूले मानिसहरूलाई हप्काएर त्यसो गर्न दिएनन्। तर येशूले भन्नुभयो, स साना बालकहरूलाई मकहाँ आउन नरोक।
किनभने स्वर्गको राज्य यी साना बालकहरू जस्तै मानिसहरूको हो। शमूएल। त्यहाँ एल्काना नाउँ भएका एकजना मानिस थिए। तिनी एप्रेमको पहाडी प्रदेश रामा सहरमा बस्थे। तिनी सुपी परिवारका थिए। तिनका पिताको नाउँ यरोहाम, बाजेको नाउँ एलीहू र बराजुको नाउँ तोहू थियो। तोहू चाहिँ सूपका छोरा थिए। सूप एप्रेम परिवार समूहबाटका थिए। एल्कानाका दुईवटी पत्नी थिए। एउटीको नाउँ हन्ना र अर्कीको नाउँ पनिन्ना थियो। पनिन्नाका नानीहरू थिए, तर हन्नाका नानीहरू थिएनन्। हन्ना साह्रै नै दुखी थिइन्। यसर्थ जब तिनले प्रार्थना गर्न सुरु गरिन्, तिनी साह्रै रुइन्। तिनले परमेश्वरलाई भाकल गर्दै भनिन्, हे सर्वशक्तिमान परमप्रभु, म अफसोसमा छु। तपाईले मलाई दया गर्नुहोस्, ममाथि कृपालु हुनुहोस्, म तपाईकी दासी हुँ। यदि तपाईले मलाई एउटा छोरा दिनुभयो भने त्यो बाँचुन्जेलसम्म म त्यसलाई तपाईकै सेवामा अर्पण गर्नेछु। त्यस बालकले कहिले पनि दाखरस पिउने छैन र त्यसको कपाल पनि काटिने छैन। एल्कानाले आफ्नी पत्नी हन्नासित सहवास गरे। परमप्रभुले पछि हन्नालाई सम्झनुभयो। तिनी गर्भवती भइन्। समय पुगेपछि हन्नाले एउटा छोरो जन्माइन्। तिनले छोराको नाउँ शमूएल राखिन्। तिनले भनिन्, यसको नाउँ शमूएल हो, किनभने यसलाई मैले परमप्रभुसित मागेकी हुँ। जब नानी ठूलो भयो अनि ठोस भोजन खान थाल्यो, हन्नाले नानीलाई परमप्रभुको मन्दिर सिलोमा लगिन्। हन्नाले आफूसँग एउटा 3 वर्षको साँढे, 4 पाथी पिठो र एक मसक दाखरस पनि लिएर गइन्। तिनीहरूले परमप्रभुको आराधना गरे। त्यसपछि साँढेलाई बलि चढाए पश्चात तिनीहरूले नानी पुजाहारी एलीलाई दिए। अनि भनिन्, मैले बालकको निम्ति प्रार्थना गरेकी थिएँ अनि परमप्रभुले मलाई बालक दिनुभयो र आभारी तुल्याउनुभयो। अब यस बालकलाई परमप्रभुमा अर्पण गर्दैछु। सारा जीवन नै परमप्रभुको भएर यो यहीँ रहनेछ। तब हन्नाले बालकलाई त्यहीँ छोडिदिइन् अनि परमप्रभुको आराधना गरिन्। हन्नाले धन्यवाद दिन्छिन्। शमूएल। एलीको अधीनमा रहेर बालक शमूएलले परमप्रभुको सेवा गर्थे। त्यस बेला परमप्रभु मानिसहरूसँग सिधै धेरै जस्तो बोल्नुहुन्थेन। उहाँले धेरै मानिसहरूलाई दर्शनहरू दिनुभएन। एली लगभग अन्धा जस्तै भइसकेका थिए। एक रात तिनी ओछ्यानमा पल्टिरहेका थिए र शमूएल सुत्न पल्टियो। परमप्रभुले शमूएललाई बोलाउनुभयो। म यहाँ हाजिर छु, शमूएलले उत्तर दिए। शमूएलले सोचे एलीले उसलाई बोलाएको, यसकारण शमूएल हतारिएर एलीकहाँ गए। शमूएलले आफ्नो उपस्थिति जाहेर गरेर भने, तपाईले मलाई बोलाउनुभयो, म यहाँ छु। तर एलीले भने, मैले तिमीलाई बोलाएको हुन। आफ्नो ओछ्यानमा गएर सुत। शमूएल आफ्नो ओछ्यानमा गए। परमप्रभुले फेरि बोलाउनुभयो, शमूएल। शमूएल फेरि एलीको ओछ्यानमा गएर भने, तपाईले मलाई बोलाउनुभएको हो, म यहाँ छु। एलीले भने, मैले बोलाएको छैन मेरो छोरा। जाऊ, गएर सुत। अहिलेसम्म शमूएलले व्यक्तिगत रूपमा परमप्रभुलाई चिनेका थिएनन्। परमप्रभुले शमूएलसँग सिधै बातचित गर्नुभएको थिएन। परमप्रभुले शमूएललाई तेस्रो चोटि बोलाउनुभयो। शमूएल उठेर फेरि एलीको छेउ पुगे। शमूएलले भने, म यहाँ छु, तपाईले मलाई बोलाउनुभयो। त्यतिबेला भने एलीले बुझे कि परमप्रभुले शमूएललाई बोलाउँदै हुनुहुन्थ्यो। एलीले शमूएललाई भने, ओछ्यानमा जाऊ। यदि फेरि बोलाउनुभयो भने भन्नु, परमप्रभु भन्नुहोस्, म तपाईको दास हुँ र तपाईले भन्नुभएको सुन्दैछु। यसकारण शमूएल ओछ्यानमा गए। परमप्रभु त्यहाँ प्रकट हुनुभयो र पहिलेको जस्तै बोलाउनुभयो, शमूएल, शमूएल। शमूएलले भने, भन्नुहोस्, परमप्रभु, म तपाईको दास हो अनि सुन्दैछु। शमूएल अझ ठूलो हुँदै गए। परमप्रभु शमूएलसित हुनुहुन्थ्यो। परमप्रभुले शमूएलको कुनै सन्देशलाई पनि झुटो हुने मौका दिनुभएन। यूहन्ना। त्यहाँ निकोदेमस नाउँ भएको एकजना मानिस थिए। तिनी फरिसीहरू मध्ये एक अनि यहूदीहरूका अगुवाहरू मध्ये एकजना थिए। एक रात निकोदेमस येशू कहाँ आए। उनले भने, रब्बी, हामी जान्दछौँ तपाईँ परमेश्वरद्वारा पठाएको एकजना शिक्षक हुनुहुन्छ। किनभने परमेश्वरको सहयोग बिना तपाईले जुन चमत्कारहरू गर्नुहुँदैछ कुनै मानिसले गर्नु सक्दैन। येशूले उत्तर दिनुभयो, म तिमीलाई सत्य कुरा भन्छु। मानिस फेरि एकपल्ट जन्मनुपर्छ। यदि मानिस फेरि जन्मेन भने, त्यसले परमेश्वरको राज्यमा प्रवेश पाउने छैन। निकोदेमसले भने, एक मानिस जो बुढो छ, ऊ फेरि कसरी जन्मन सक्छ? के ऊ पुनः आमाको गर्भभित्र दोस्रो पल्ट पस्न सक्छ अनि फेरि जन्मछ? तर येशूले भन्नुभयो, म तिमीलाई सत्य कुरा भन्छु। मान्छे पानी र आत्माबाट जन्मनु नै पर्छ। यदि ऊ त्यसरी जन्मेन भने, परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। एफिसी। म कैदमा छु किनकि म प्रभुको हुँ। परमेश्वरले तिमीहरूलाई उनका मानिस भएर जिउन चुन्नुभयो। अब म तिमीहरूलाई परमेश्वरका मानिस भएर कसरी जियाउनु पर्छ त्यो बताउँछु। सधैँ नम्र र कोमल बन। धैर्य बन र आपसमा प्रेम पूर्वक रह। तिमीहरू आफ्ना मन र आत्मामा नयाँ बनाइनु पर्छ। रोमी। सांसारिक स्तरमा आफूलाई परिवर्तन नगर, तर विचारको नयाँ बाटो अपनाएर आफूलाई आन्तरिक रूपले परिवर्तन गर। अनि त्यसपछि तिमीहरू राम्रो के हो, उहाँलाई के मन पर्छ र सम्पूर्णता के हो, आफै परमेश्वरको इच्छा पत्तो लाउन समर्थ हुनेछौ। म Christian Science Textbook Science and Health Matthew Baker MD द्वारा धर्मशास्त्रको लागि कुञ्जी बाइबलबाट सहयोगी अंशहरू पढ्छु। विज्ञान र स्वास्थ्य। विज्ञानमा मानिस आत्माको सन्तान हो। सुन्दर, राम्रो र शुद्ध उसको वंश हो। उसको उत्पत्ति, नश्वरहरूको जस्तै, क्रूर प्रकृतिमा होइन, न त बुद्धिमा पुग्नु अघि भौतिक अवस्थाहरू पार गर्दैन। आत्मा उहाँको आदिम र परम स्रोत हो, भगवान उहाँका पिता हुनुहुन्छ, र जीवन उहाँको अस्तित्वको नियम हो। सही तर्कको लागि विचारको अगाडि एउटा मात्र तथ्य हुनुपर्छ, अर्थात् आध्यात्मिक अस्तित्व। वास्तवमा त्यहाँ अर्को कुनै अस्तित्व छैन, किनकि जीवन यसको असमानता, मृत्युसँग एकजुट हुन सक्दैन। हुनु भनेको पवित्रता, सद्भाव, अमरता हो। यो पहिले नै प्रमाणित भइसकेको छ। यो ज्ञानले थोरै मात्रामा पनि नश्वरहरूको शारीरिक र नैतिक स्तरलाई माथि उठाउँछ, दीर्घायु बनाउँछ, चरित्र शुद्ध र उन्नत बनाउँछ। यसरी प्रगतिले अन्ततः सबै त्रुटिहरू नष्ट गर्नेछ र प्रकाशमा अमरता ल्याउनेछ। क्रिश्चियन विज्ञानले, ठीकसँग बुझेकोले, आध्यात्मिक तथ्यहरू विरुद्ध लड्ने भौतिक विश्वासहरूको मानव दिमागलाई अयोग्य बनाउँछ।
र यी भौतिक विश्वासहरूलाई अस्वीकार गरिनुपर्छ र सत्यको लागि ठाउँ बनाउन बाहिर फ्याँकिनुपर्छ। तपाईले पहिले नै भरिएको भाँडाको सामग्रीमा थप्न सक्नुहुन्न। कुरामा वयस्कको विश्वासलाई हल्लाउन र ईश्वरमा विश्वासको दाना जगाउनको लागि लामो परिश्रम गर्दै, शरीरलाई सामञ्जस्यपूर्ण बनाउनको लागि आत्माको क्षमताको झलक। लेखकले साना बच्चाहरूप्रति हाम्रा मालिकको मायालाई बारम्बार सम्झेका छन् र कसरी साँच्चै बुझेका छन्, जस्तै तिनीहरू स्वर्गीय राज्यका हुन्। आमाबाबुले आफ्ना छोराछोरीलाई सकेसम्म चाँडो स्वास्थ्य र पवित्रताको सत्यता सिकाउनुपर्छ। बच्चाहरू वयस्कहरूभन्दा धेरै मनमोहक हुन्छन्, र उनीहरूलाई खुसी र राम्रो बनाउने सरल सत्यहरूलाई माया गर्न अझ सजिलैसँग सिक्छन्। येशूले साना बच्चाहरूलाई तिनीहरूको गलतबाट स्वतन्त्रता र तिनीहरूको सही ग्रहणशीलताको कारण माया गर्नुभयो। जब उमेर दुई मतको बीचमा रोकिएको छ वा झुटा विश्वासहरूसँग लडिरहेको छ, युवाहरूले सत्यतर्फ सजिलो र द्रुत गतिमा अघि बढ्छ। कहिलेकाहीँ मेरो व्याख्या सुन्ने एउटी सानी केटीले आफ्नो औँलामा नराम्ररी चोट लगाए। उसले ख्याल नगरेको जस्तो लाग्यो। यसबारे सोध्दा उनले सहजै जवाफ दिइन्, "विषयमा कुनै सनसनी छैन।" मुसुक्क हाँस्दै आँखा चिम्लिएर उनले हाल थपिन्, "आमा, मेरो औँला अलि दुखेको छैन।" आमाबाबुको अधिक जिद्दी विश्वास र सिद्धान्तहरूले अक्सर आफ्नो र तिनीहरूका सन्तानको दिमागमा राम्रो बिउ निसास्छ। हावाका चराहरू जस्तै अन्धविश्वासले राम्रो बिउ अङ्कुर्नुअघि नै खोस्छ। बच्चाहरूलाई तिनीहरूको पहिलो पाठहरू मध्ये सत्य उपचार, क्रिश्चियन विज्ञान सिकाउनुपर्छ, र रोगको बारेमा सिद्धान्तहरू वा विचारहरू छलफल गर्न वा मनोरञ्जन गर्नबाट रोकिनुपर्छ। त्रुटि र यसको पीडाको अनुभवलाई रोक्नको लागि, आफ्ना बच्चाहरूको दिमागबाट पापी वा रोगग्रस्त विचारहरू टाढा राख्नुहोस्। पछिल्लोलाई पहिलेको जस्तै सिद्धान्तमा बहिष्कृत गर्नुपर्छ। यसले क्रिश्चियन विज्ञानलाई प्रारम्भिक उपलब्ध गराउँछ। क्रिश्चियन विज्ञानका प्रभावहरू त्यति देखिएका छैनन् जति महसुस गरिएको छ। यो सत्यको अझै सानो आवाज हो। हामी या त यो कथनबाट टाढिएका छौँ, वा हामी यसलाई सुन्दै माथि जाँदैछौँ। सानो बच्चाको रूपमा बन्न र नयाँको लागि पुरानो छोड्ने इच्छा उन्नत विचारलाई ग्रहण गर्ने विचार प्रदान गर्दछ। झुटा स्थलचिह्नहरू छोड्न पाउँदा खुसी र तिनीहरूलाई हराएको देख्दा आनन्द। यो स्वभावले परम सद्भावलाई अगाडि बढाउन मद्दत गर्दछ। इन्द्रिय र आत्मशुद्धि नै प्रगतिको प्रमाण हो। धन्य हृदयका शुद्धहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। पश्चात्ताप, आध्यात्मिक बप्तिस्मा र पुनर्जन्म मार्फत नश्वरहरूले आफ्नो भौतिक विश्वास र झुटा व्यक्तित्व त्याग्छन्। यो केवल समयको प्रश्न हो जब तिनीहरू सबैले मलाई, परमेश्वरलाई, चिन्नेछन्। तिनीहरूमध्ये सानादेखि ठूलासम्म। यदि नश्वरहरू प्रगतिशील छैनन् भने, विगतका असफलताहरू दोहोरिनेछन् जबसम्म सबै गलत कामहरू समाप्त हुँदैन वा सुधार हुँदैन। यदि वर्तमानमा गलत कामबाट सन्तुष्ट हुनुहुन्छ भने, हामीले यसलाई घृणा गर्न सिक्नुपर्छ। यदि वर्तमानमा आलस्यमा सन्तुष्ट छ भने, हामी त्यसमा असन्तुष्ट हुनुपर्दछ। याद गर्नुहोस् कि मानवजातिले चाँडै वा चाँडो, पीडा वा विज्ञानद्वारा, त्रुटिलाई जित्नै पर्छ भनेर विश्वस्त हुनु पर्दछ।
पापको पारिश्रमिक तिर्ने ईश्वरीय विधिमा कसैको फ्याङहरू खोल्न र भावना र आत्मा बीच कसरी विभाजन गर्ने अनुभवबाट सिक्नु समावेश छ। राम्रो र मानव जातिको सम्झनामा हामीले आफ्नो शरीरलाई बिर्सनुपर्छ। मानिसको हरेक घण्टा राम्रो माग, जसमा हुनुको समस्या समाधान गर्न। असलको लागि समर्पणले परमेश्वरमा मानिसको निर्भरता कम गर्दैन, तर यसलाई बढाउँछ। न त अभिषेकले मानिसको परमेश्वरप्रतिको दायित्वलाई कम गर्दैन, तर तिनीहरूलाई भेट्ने सर्वोच्च आवश्यकता देखाउँछ। क्रिस्चियन विज्ञानले परमेश्वरको पूर्णताबाट केही पनि लिँदैन, तर यसले सम्पूर्ण महिमा उहाँलाई नै श्रेय दिन्छ। बुढो मानिसलाई उसको कर्मले छोडेर, नश्वरहरूले अमरत्व धारण गर्दछ। ईश्वर मानिसको सिद्धान्त हो, र मानिस ईश्वरको विचार हो। त्यसैले मानिस नश्वर हो न भौतिक। मर्त्यहरू गायब हुनेछन्, र अमरहरू, वा परमेश्वरका सन्तानहरू, मानिसको एकमात्र र अनन्त सत्यको रूपमा देखा पर्नेछ। हे नश्वर, यो जान्नुहोस् र मानिसको आध्यात्मिक स्थितिको खोजी गर्नुहोस्, जुन सबै भौतिक स्वार्थभन्दा बाहिर छ। विज्ञानले अमर मानिसको गौरवशाली सम्भावनाहरू प्रकट गर्दछ, सधैँभरि नश्वर इन्द्रियहरूद्वारा असीमित। मसीहमा रहेको ख्रीष्टको तत्त्वले उहाँलाई मार्ग, वर्षा, सत्य र जीवन बनायो। अनन्त सत्यले नश्वरहरूले त्रुटिबाट सिकेको जस्तो देखिन्छ नष्ट गर्दछ, र परमेश्वरको बच्चाको रूपमा मानिसको वास्तविक अस्तित्व प्रकाशमा आउँछ। मम्मी म्याकर बेकर एडीले चर्च म्यानुअलमा दिएको अनुसार तीनवटा दैनिक कर्तव्यहरू पढ्छु। दैनिक प्रार्थना। प्रत्येक दिन प्रार्थना गर्नु यस चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ। तपाईको राज्य आओस्, ईश्वरीय सत्य, जीवन, र प्रेमको शासन ममा स्थापित होस्, र मबाट सबै पाप हटाउन। र तपाईको वचनले सबै मानिसजातिको स्नेह, समृद्धि, र तिनीहरूलाई शासन गर्न सक्छ। प्रेरणा र कार्यहरूको लागि नियम। न त दुश्मनी वा न केवल व्यक्तिगत अनुन्नतले मदर चर्चका सदस्यहरूको मनसाय वा कार्यलाई प्रोत्साहित गर्नुपर्दछ। विज्ञानमा, ईश्वरीय प्रेमले मात्र मानिसलाई चलाउँछ। र एक इसाई वैज्ञानिकले प्रेमको मिठो सुविधाहरू प्रतिबिम्बित गर्छन्, पापलाई हप्काउँदा, साँचो भ्रातृत्व, परोपकार र क्षमामा। यस चर्चका सदस्यहरूले दिनहुँ हिँड्नुपर्दछ र सबै खराबीबाट छुटकारा पाउन प्रार्थना गर्नुपर्दछ, भविष्यवाणी गर्न, न्याय गर्ने, निन्दा गर्ने, सल्लाह दिने, प्रभाव पार्ने वा गल्तीबाट प्रभावित हुनबाट। ड्युटी गर्न सतर्कता। यो चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ कि उसले आक्रामक मानसिक सल्लाहको विरुद्ध दिन स्वयंलाई बचाउनुपर्छ, र परमेश्वर, आफ्ना नेता र मानिसजातिप्रति आफ्नो दायित्वलाई बिर्सनु वा बेवास्ता गर्नु हुँदैन। उसको कामले उसलाई न्याय गरिनेछ, र न्याय गरिनेछ वा दोषी हुनेछ।